कहिलेकाहीँ यस्तो लाग्छ नि, दिनभरि दौडधुप गरियो तर दिनको अन्त्यमा फर्केर हेर्दा हात लागे शून्य। दिन पुरै आफ्नो नियन्त्रण बाहिर गए जस्तो। ल, आज हामी स्टिभ च्यान्डलरको कामबाट प्रेरित एउटा एकदमै सरल तर निकै शक्तिशाली तरिकाबारे कुरा गर्नेछौँ। यो तरिकाले हाम्रो दिनलाई फेरि आफ्नो नियन्त्रणमा ल्याउन मद्दत गर्छ। यो एउटा यस्तो सोच हो जसले हाम्रो काम गर्ने शैलीलाई नै बदल्न सक्छ।
हामीमध्ये धेरैले यो अनुभव गरेका छौँ, हैन? बिहानदेखि दौडिरहने तर साँझ पर्दा केही पनि पूरा नभएको जस्तो लाग्ने। यस्तो लाग्छ कि हामी घटनाहरूलाई डोर्याइरहेका छैनौँ, बरु घटनाहरूले हामीलाई जता मन लाग्यो उतै डोर्याइरहेका छन्। यदि यो कुरासँग आफूलाई जोड्न सकिन्छ भने अब आउने कुराहरू साँच्चै उपयोगी हुन सक्छन्। सुरुमा यही शक्तिहीनताको भावनालाई अलिकति बुझौँ। यो एउटा कस्तो दिक्लाग्दो अनुभूति हो जहाँ हामी आफ्नो दिन आफै बनाउनुको सट्टा बाहिरबाट आएका कुराहरूमा मात्रै प्रतिक्रिया जनाइरहेका हुन्छौँ। कसैले फोन गर्यो, उठायो, कसैले बोलायो, गयो। हामी ड्राइभरको सिटमा हुनुपर्ने तर प्यासेन्जर बनेर बसिरहेका हुन्छौँ।
र खास कुरा यही लुकेको छ। जब हाम्रो दिनको लागि ससाना स्पष्ट लक्ष्यहरू हुँदैनन्, तब हामी अरूको माग र अचानक आउने परिस्थितिहरूमा यताउता भट्किन्छौँ। हाम्रो आफ्नो कुनै दिशा नै हुँदैन। अनि यही कुराले हामीलाई दिनको अन्त्यमा थकित, अलमलिएको र असन्तुष्ट महसुस गराउँछ।
त्यसो भए यो चक्रबाट बाहिर निस्कने कसरी त? यसको उपाय बुझ्नको लागि हामीले लक्ष्य निर्धारण गर्ने परम्परागत तरिका र यो नयाँ दैनिक रणनीतिको बीचको भिन्नतालाई हेर्नुपर्छ। यसले हाम्रो सोच्ने तरिकालाई नै नयाँ मोड दिन सक्छ। हो नि, हैन र? हामीमध्ये धेरै जसो आफ्नो करियरको 5 वर्षे योजना वा यो वर्ष के के गर्ने भन्ने जस्ता ठूला कुराहरू सोच्नमा माहिर छौँ। त्यो राम्रो पनि हो, तर समस्या के हो भने त्यो ठूलो तस्विरमा ध्यान दिँदा हाम्रो आज अर्थात् अहिलेको दिन त्यो चाहिँ खाली छुट्छ अनि दिन त्यसै बित्छ र हामी जहाँको त्यही भएको महसुस गर्छौँ। यहाँनिर मनोवैज्ञानिक मिहाली सिक्सेन्टमिहालीले औँल्याएको एउटा महत्त्वपूर्ण भिन्नता आउँछ। एकातिर छन् आउटकम लक्ष्यहरू, भनौँ न हिमालको टुप्पो जस्तै ठूला टाढाका लक्ष्यहरू, अनि अर्कोतिर छन् प्रोसेस लक्ष्यहरू। ती भनेका त्यो टुप्पोसम्म पुग्न चालिने हरेक साना साना पाइलाहरू हुन्, आज, अहिले, यही घण्टामा गर्न सकिने कामहरू।
त्यसो भए त्यो शक्तिहीनताको भावनालाई जित्ने समाधान के हो त? ल, यहाँ प्रस्तुत छ प्रोसेस गोल। आफ्नो दिनलाई, आफ्नो जीवनलाई फेरि आफ्नो हातमा लिने एक अचुक तरिका।
आखिर के हो त यो प्रोसेस गोल भनेको? सुन्दा कुनै ठूलो कुरा जस्तो लाग्ला, तर यो एकदमै सरल छ। यो एउटा सानो, स्पष्ट र ठोस काम हो जसलाई पूरा गर्ने शक्ति हामीसँग अहिले नै, यही क्षणमा हुन्छ। यसको सुन्दरता नै यसको सरलतामा छ। यो हातैमा आइपुग्ने जित हो जसलाई हामीले तुरुन्तै महसुस गर्न सक्छौँ। ल, एउटा व्यावहारिक उदाहरण हेरौँ है त। मानौ दिउँसोको खाजा खानुअघि चारवटा महत्त्वपूर्ण फोन कलहरू गर्ने लक्ष्य छ। अब कागजमा चारवटा खाली बाक्स कोर्नुहोस्। हरेक कल सकिएपछि एउटा बाक्समा टिक लगाउनुहोस्। त्यो टिक लगाउँदा नै एउटा सानो जितको महसुस हुन्छ। जब चारवटै बाक्स भरिन्छन्, तपाईँले आफ्नो लक्ष्य पूरा गर्नुभयो। यो सानो जितले अचम्मको सन्तुष्टि र ऊर्जा दिन्छ। यो तरिकाको शक्तिलाई साँच्चै बुझ्नको लागि आउनुहोस् एउटा वास्तविक जीवनको परिदृश्यमा दुई फरक मानसिकताको तुलना गरौँ। हेर्नुहोस् है, एउटा सानो सोचको फरकले कति ठूलो असर पार्दो रहेछ। कल्पना गर्नुहोस्, दिनभरिको कामपछि अब घर जान आधा घण्टा मात्र बाँकी छ। यो समयलाई कसरी प्रयोग गरिन्छ, त्यसले दिनको अन्त्य कस्तो हुन्छ भन्ने कुरामा ठूलो फरक पार्छ।
पहिलो मानसिकतामा कुनै स्पष्ट लक्ष्य छैन। व्यक्तिले अस्पष्ट रूपमा सोध्छ, अब केही त गर्नुपर्ला, तर के गर्ने त्यो थाहा छैन। यताउता हेर्यो, फोन चलायो, सहकर्मीसँग गफ गर्न थाल्यो र एक्कासी आधा घण्टा बितिसकेको हुन्छ। नतिजा, समय खेर गयो भन्ने भावना र हल्का निराशा।
अब दोस्रो मानसिकताको कल्पना गर्नुहोस्। उसको दिमागमा एउटा सानो स्पष्ट प्रोसेस गोल छ। जानु अघि दुईवटा पत्र पठाएरै छाड्छु। यो सरल लक्ष्यले उसको ध्यान केन्द्रित गर्छ। कसैले गफ गर्न खोजे पनि एकैछिन है यो सकाएर आउँछु भन्न सक्छ र आधा घण्टाको अन्त्यमा उसले त्यो काम सकाउँछ र एक किसिमको उपलब्धिको भावना लिएर घर फर्कन्छ। फरक कति ठूलो छ, होइन त? यो त भयो एक दिनको कुरा, तर जब हामी यो अभ्यासलाई आफ्नो बानी बनाउँछौँ तब के हुन्छ? हो, यहाँबाट नै वास्तविक रूपान्तरण सुरु हुन्छ। हामी बिस्तारै बिस्तारै आफ्नै कोच बन्न थाल्छौँ।
स्टिभ च्यान्डलरको यो भनाइले यो विचारलाई पूर्ण रूपमा समेट्छ।
जब हामी दिनभरि यस्ता साना साना लक्ष्यहरू सेट गर्न र पूरा गर्न थाल्छौँ, हामी आफ्नो जीवनको खेलमा दर्शक मात्र होइन, एक सक्रिय खेलाडी र कोच दुवै बन्छौँ। हामी आफैलाई निर्देशन दिन्छौँ, आफैलाई हौसला दिन्छौँ।
यो सानो बानीले एउटा सकारात्मक चक्र सुरु गर्छ। हाम्रो ऊर्जा बढ्छ, हाम्रो प्रेरणा बाहिरबाट होइन, भित्रैबाट आउन थाल्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीलाई के महसुस हुन्छ भने बाहिरी संसारले होइन, हामी आफैले आफ्नो दिनलाई आकार दिइरहेका छौँ। यो नै वास्तविक शक्ति हो, यो नै वास्तविक खुसी हो।
तसर्थ आजको यो कुराकानीको अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। भोलि आफ्नो दिनलाई नियन्त्रणमा लिनको लागि तपाईँ कतिवटा यस्ता साना जितहरू, कतिवटा प्रोसेस गोलहरू सिर्जना गर्नुहुनेछ? एकपटक सोच्नुहोस्, किनकि वास्तविक शक्ति ठूला ठूला छलाङमा होइन, हरेक दिन चालिने साना साना पाइलाहरूमा लुकेको हुन्छ।